Hello guys, welcome back to my new video. आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। तर गाइज, आज चाहिँ अलिकति दुःख छ। म आज अलिक दुःखमा छु। मेरो चाहिँ दिदी, बडो बाउको छोरी, ठुलो दिदी चाहिँ स्वर्गवास हुनुभएको छ। उहाँको आज चाहिँ पार्थिव शरीरलाई सद्गत गर्ने कार्यक्रम छ। त्यही भएर म चाहिँ अहिले यहाँ दिदीको घरमा जाँदैछु होइन। अब दिदी हिजो स्वर्गवास हुनुभएको, आज चाहिँ हाम्रो बौद्ध परम्परा अनुसार चाहिँ उहाँको सद्गत गर्ने कार्यक्रम रहेको छ र म चाहिँ जाँदैछु होइन। अब जहिले पनि त्यस्तै त्यस्तै हुन्छ क्या, अब युट्युबमा यो भिडियोहरू हालिरहँदाखेरि होइन। अब पहिला पनि अब यस्तै यस्तै दुई तिनवटा भिडियोहरू हालिसकेँ। आज चाहिँ अब दिदीको भिडियो अब त्यहाँ जानै पर्यो। डेली भ्लगमा चाहिँ आजको कन्टेन्ट नै मैले त्यसैलाई बनाएको छु। अब दिदी पनि अलिक उमेरको हिसाबले चाहिँ अलिक धेरै नै उमेर भइसक्नु भएको थियो र उहाँको स्वर्ग भएसँगै चाहिँ अब हामीलाई चाहिँ समस्या, बिचरा दिदीलाई भन्दा पनि भान्जाहरू, चारजना भान्जाहरू हुनुहुन्छ, एकजना भान्जी, उहाँहरूलाई चाहिँ अलिकति दुःख पीडामा हुनुहुन्छ उहाँहरू। त्यही भएर चाहिँ अहिले म चाहिँ दिदीको घरतिर जाँदैछु, बाहुनडागी होइन। अहिले चाहिँ म बाटोमा छु गाइज। अब के गर्ने, यस्तै छ, यो संसारको रीत नै हो होइन। ल साथीहरू, अहिले चाहिँ म दिदीको घरमा आइसकेको छु। यो चाहिँ दिदीको घर हो। हाम्रो दिदी चाहिँ उहाँ पर, अब उहाँको पार्थिव शरीर चाहिँ त्यहाँ पर घरको यो भित्र कोठामा त्यहाँ पर अगाडि देखिराख्नु भएको छ होइन। उहाँ हुनुहुन्छ। अब लामा गुरुहरूले चाहिँ नि बौद्ध परम्परा अनुसार गर्दै हुनुहुन्छ र लगभग लगभग अब चाहिँ हामी यहाँ दिदीको पार्थिव शरीरलाई हामी घरबाट उठाउने क्रममा हामी तयारी गरिरहेका छौँ। ल सबैजना हुनुहुन्छ, सबैजना लागिराख्नु भएको छ। दिदी उहाँ चाहिँ हाम्रो दिदी होइन, त्यहाँ हुनुहुन्छ। अब उहाँको पार्थिव शरीर हो त्यो दिदीको, अहिले यो लोकबाट उहाँ बिदा भइसक्नु भएको छ होइन। र त्यही हो, दुःख छ। अब हाम्रो भान्जा, बुहारी, नाता नातिनी, भान्जी सबैजनालाई हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। अब सम्पूर्ण यत्रो आफन्तहरू यसरी उपस्थित हुनुभएको छ होइन। अहिले चाहिँ हाम्रो दिदीको चाहिँ अब यहाँबाट लानेको लागि चाहिँ के गर्ने, अब यो संसारको रीत हो है, लानै पर्यो।
आइज यता पर माइला।
अब चाहिँ यो दिदीको पार्थिव शरीरलाई चाहिँ नि हामी अन्तिम श्रद्धाञ्जली स्वरूप खदा अर्पण गर्ने कार्यक्रम रहेको छ र खदा अर्पण गर्ने क्रम सुरु भइसकेको छ। सबैजनाले इष्टमित्र, छरछिमेक, कुलकुटुम्ब होइन, दाजु छोराछोरीहरू अनि हामी भाइहरू सबैजनाले चाहिँ नि अब दिदीको पार्थिव शरीरमा चाहिँ बुहारीहरू सबैजनाले चाहिँ नि अब यो खदा ओढाएर चाहिँ दिदीलाई अन्तिम श्रद्धाञ्जली हामी व्यक्त गरिरहेका छौँ होइन। बिचरा हाम्रो सानो भान्जा, कान्छा भान्जा हो उहाँ चाहिँ होइन, कान्छा भान्जा एकदम भावविभोर हुनुभएको छ। अब स्वाभाविकै हो साथीहरू, अब होइन, मम्मी आफ्नो आमा, जन्म दिने आमा यसरी बितिरहँदाखेरि चाहिँ त्यो अब जन्म दिने आमाले छोडेर जाँदाखेरि एकदम दुःख हुनु स्वाभाविक हो। उहाँ हाम्रो भान्जी एकैजना मात्रै हो भान्जी, बिचरा एकदम भावविह्वल भइराख्नु भएको छ होइन। अब के गर्ने, समस्या छ, अब यस्तै हो, यो संसारको रीत हो होइन, मान्नै पर्छ होइन। र म पनि अब मेरो ठुलो दिदीलाई चाहिँ नि अन्तिम श्रद्धाञ्जली स्वरूप खदा अर्पण गर्दैछु। बिचरा हाम्रो दिदीलाई चाहिँ नि मैले अब अन्तिममा खदा अर्पण गरेर चाहिँ दिदीलाई मैले यहाँ घरबाट चाहिँ नि मैले बिदा गरिसकेँ। अब हाम्रो दिदी होइन, उहाँले चाहिँ अब हामीलाई छोडेर गइसक्नुभयो, यो लोकबाट अर्को लोकमा गइसक्नु भएको छ होइन। अब सबै हामी दुःखी छौँ। बिचरा हाम्रो दिदी एकदमै आइज है भाइ भन्नुहुन्थ्यो पहिला होइन, बेला बेलामा जाँदाखेरि आउँदै गर्नु भन्नुहुन्थ्यो, तर यस्तै रहेछ। ल गाइस, अब चाहिँ हामी यहाँबाट पनि अब दिदीको पार्थिव शरीरलाई उठाएर यहाँबाट हिँडिसकेको छौँ होइन।
अहिले हामी चाहिँ दिदीलाई लगेर अब हामी घाटतिर जाँदैछौँ होइन। उहाँको आज अन्तिम दाह संस्कार गर्ने दिन रहेको छ। ल साथीहरू, अब चाहिँ दिदीको पार्थिव शरीरलाई चाहिँ नि हामी सोलामा चढाउने तर्खरमा छौँ र अहिले चाहिँ हामी सोलाको छेउमै ल्याइ पनि सकेका छौँ दिदीको पार्थिव शरीरलाई। अब चाहिँ नि हामी यहाँनिर चाहिँ अलिकति विधि गरिकन चाहिँ नि उहाँलाई चाहिँ नि यो उहाँको शरीरलाई चाहिँ हामी सोलामा चढाउनेछौँ।
तलकै राख्नु के भोलि
यस्तो गरे भए हुन्थ्यो नि, त्यो भाटै निकाले भए हुन्थेन।
भाटै निकाल्दा हुन्छ त।
अँ
ल्याए।
दमको रोगी जमानादेखि।
माने त्यो डाँडो पनि ल्याएको छ नि, त्यसमा बाँधौँ ल।
उता लान्न माथि त्यसलाई।
फुटाउनु न, फुटाउनु न त्यो माथिको।
है उभै लान्न त्यो माथिको गजर फ्याँकेर मात्र। त्यो बाम्फुले
अलिक अगाडि सार्नु कि
सबै खोला।
यहीँ राखेपछि
फर्कियो चाहिँ साइड राख न।
अगाडिबाट है,
अँ जुरुकै ले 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 त्यो उता तान, त्यो उता तान न उता।
ए छिटो
हो
ल बिस्तारै गर्नु न।
तान्छ नि, झन्डा लडिन्छ। हो सिधा पार, छोप त्यो लुगाले छोप, सबै तलसम्म लगाऊ। अनि तल तल डढेलतिर खाली भयो त।
त्यो कपडाहरू खोलिदिनुपर्छ, स्वेटर खोलिदिनुपर्छ, तलको उ त्यो पनि खोलिदिनुपर्छ, त्यो ट्राउजर छ नि, त्यो
खोल्दै खोल्दै स्वेटर चाहिँ खोल्दै, ट्राउजर पनि टाँसिन्छ होला यो यस्तो
ट्राउजर खोलिदिनुपर्छ
स्वेटर खोल्दै फोटो खिच्दै हुनुहुन्छ। ट्राउजर पनि टाँसिन्छ होला।
यो खालको कपडाहरू सबै निकाल्दिनु।
सबै सबै।
खाप्सी त्यो चाहिँ हाम्रो यहाँको सिमे भूमि माटो जग्गा भने यहाँ अगाडि राख्दैन।
सिमे भूमि नाग नागिन सबजनालाई हामी यो जमिन किन्यो भने त नानाको लागि अँ भन्ने कि
त्यो असर नपरोस् होइन, उहाँले वातावरण दूषित हुन्छ, यहाँको देवी देउरालीहरूलाई असर पर्ला,
त्यो पनि नहोस्।
यहाँ हाम्रो
नाग नागिनलाई असर पर्ला।
अँ
यहाँ मुनि भुइँमा राखिदिनु तल।
उयो केरा चाहिँ किन ल्याएको?
होइन, लगाइदिने सकिहाल्नुहुन्छ कि भनेर।
अब लाउने यो सकिहाल्छ।
ए लु ल्याइहाल। ए ल्याऊ ल्याऊ, ए धागोले
धागो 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 म पर छ अनि
दुदम दम से
अच्छा सबै
ओम सुम्बनी सुम्बनी ध्यान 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 ध्यान
सासुरमा ठ्याक्कै
ओम सुम्बनी सुम्बनी सुम्बनी
सासुर पाँच चाहियो।
ध्यान ध्यान
मामा शीतल
ओम सुम्बनी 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 ध्यान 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 ध्यान।
पहिलोचोटि देखेँ त।
हुन्छ त, माथि पनि अलगै गर्थ्यो त्यो त, जरा भएकै गाड्थ्यो माथि चाहिँ।
जरा भएकै
ए
अब यहाँ जरा काटेर उखेलेर अप्ठ्यारो भयो,
जरा उखेल अप्ठ्यारो भयो, माटो चिल्लो।
दानाबारीमा
त्यसरी बुझ्नु पऱ्यो होइन त त्यो।
पाँचवटै छ नि त, हो त नि, पाँचवटै लाग्छ नि।
दानाबारीमा देखेको
यो मर्दा पनि भयो, जरा भएको चाहिँ पाप लाग्छ, यसलाई चाहिँ लागेन।
अँ पाप लाग्छ। यति भएपछि ढुक्क भयो नि त। त्यो धागो होइन नि त, त्यो खासमा त्यो धागो पनि होइन, पोको धागो चल्नु
यहाँ दाइ चाहिँ अब केशवको बाउ जस्तो देखेर नि, केशवको बाउ जस्तो देखेर नि यो दाइ यहाँ पछाडि हो।
हजुर। घरिघरि त नि
अँ
टोटा र यो 400 नयाँ दोर्जेले ठ्याक ठ्याक ठ्याक
त्यसरी होइन। अनि आफ्नो आफ्नो हुन्छ हुन्छ
किन यसो यसो गर्नु पर्थ्यो हाम्रोतिर मेमेले।
हो त।
भगवान सर्व तथागत समय सतो।
तलबाट हाल्नु नि नानी, तलबाट हाल्नु हो। ल साथीहरू, अब चाहिँ यहाँ हाम्रो भान्जाहरूको कपाल काट्ने क्रम सुरु भएको छ। यो चाहिँ ठुलो भान्जा हो, ठुलो भान्जाको कपाल काट्दै हुनुहुन्छ। उहाँ चाहिँ माइला भान्जा हुनुहुन्छ, माइला भान्जाको पनि कपाल काट्दै हुनुहुन्छ। साइला भान्जाको कपाल अब यो काट्ने क्रम छ। सबैजनाको काट्ने नै भन्नुभएपछि साइला भान्जा पनि काट्दै हुनुहुन्छ होइन। अब त्यही त हो, सबैजनाको अब काट्नै पर्छ भन्ने त होइन, तर उहाँहरूले अब यो भन्नुभयो उहाँहरूले अब काट्ने भन्नुभएपछि काट्नु भएको हो।
नाति हौ, नाति हौ त्यो।
कान्छा भान्जा, फाइनली कान्छा भान्जा, अब सबैभन्दा सानो भान्जा, बिचरा सानो भान्जासँगै हुनुहुन्थ्यो फेरि दिदी पनि, उहाँले काट्दै हुनुहुन्छ अहिले। ल गाइज, अब चाहिँ यहाँ सबै कुरा सकिसकेको छ होइन। अब हामी चाहिँ घर फर्किने तर्खरमा छौँ। ल, thank you for watching, हेरिदिनु भएकोमा धन्यवाद र see you on next vlog. Thank you so much.